ओए
Reach at Lakeside.
अनि
टायर्ड पनि धेरै घुम्यो, धेरै ट्राभलिङ गऱ्यो।
मलाई त एकदम रमाइलो लागिरहेको छ, एकदम एडभेन्चरस भयो।
एकदम रमाइलो लागेको छ, फर्स्ट टाइम हो होइन।
गर्छ त
Yeah, cycling. We are also planning to go cycling.
हामी दुईजनाको कलर म्याचिङ म्याचिङ भएछ गाइज आज, रेड गाइज हैन। फुल्ली इन्जोय गर्नेछौँ गाइज आज हामी, किनकि हामी गाइज अहिले हामी घुम्दैछौँ पोखराको लेक साइडबाट र दुईजना राम्री राम्री।
मन्दिरमा जाँदैछौँ, आरती सकियो कि सकेन लेक साइडको एरियातिर।
सो ओके गाइज, फाइनली हामी आइपुग्यौँ लेक साइड र फेवाताल। हामी सबै साथमा छौँ, को को छ भन्दाखेरि सो गाइज खासमा हामी यहाँ अब लेक साइडको यो बाटोमा काठमाडौँमा रहेको ठमेल र दरबारमार्गको जस्तै फिल आइरहेको छ यहाँ है। के हो पुरै ह्याप्पी छौ त किन हो?
I'm very happy किनभने it's my first time होइन।
गाइज थोरै हल्का हल्का रमाइलोको लागि आइसकेको छ हामी finally Tirthsaran. So okay guys, finally guys हामी आइसक्यौँ पोखरा र पोखराको ठ्याक्कै कहाँनिर छ भन्दाखेरि हामी ठ्याक्कै गाइज आइसक्यो बिन्दवासिनी टेम्पल है। र ठ्याक्कै यो मेन रोड रहेको छ र सँगै रहेको छ यो गाडी हाम्रो। र अहिले हामी माथि जाँदैछौँ। खासमा साथीहरू सबै माथि मन्दिरतर्फ गइसकेका छन्, म एक्लै अहिले छु because of मेरो अब ज्याकेट लगाएको थिएँ, मलाई एकदम गर्मी भइरहेको थियो, जसले गर्दा चाहिँ मैले त्यो ज्याकेट चेन्ज गर्नको लागि चाहिँ एकछिन वेट गर्नुपर्ने भयो मलाई। तर साथीहरू अगाडि हिँडिसकेको छ र let's go. अब गाइज हेरौँ के कस्तो हुन्छ। अब खासमा यहाँ हामीले जुत्ता चप्पल होइन फुकालेर जानुपर्ने हुन्छ, जसले गर्दा चाहिँ म अहिले भर्याङ चढ्दैछु। र सो फाइनली हामी आइपुग्यौँ। र यो चाहिँ रहेको छ मन्दिर। यो गेट कताबाट हो मेन एक्ज्याक्ट मलाई थाहा भएन। सो ओके गाइज, फाइनली हामी टेम्पल आइसक्यो बिन्दवासिनी र यता पर साथी पनि आइसकेको छ र बाँकी साथीहरू सबै भित्र छिरिसकेका छन्। सो अब हामी दुईजना साथीहरू यहाँबाट भित्र जान्छौँ। Let's see अब त्यो साथी मुख धुँदैछ। र गाइज यहाँबाट देखिने पोखराको भ्यू कस्तो देखिन्छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ त यहाँ तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो भ्यू है। It's my first time. So ओए हेलो जाउँ। अब साथीहरू कहाँ छन् थाहा छैन, त अब हेरौँ। यो चाहिँ गाइज बिन्दवासिनीको होइन बिचबाट हिँड्दैछु अहिले। खासमा एक्ज्याक्टमा अब छेउटुपो कता हो यसको भनौँ न गेट मेन गेट कता हो केही एक्ज्याक्ट मलाई थाहा छैन। र भिड पनि अहिले भनौँ न खासै त्यति धेरै चाहिँ देखिँदैन, किन भन्दाखेरि अब आज टिकाको दिन पनि भएर होला खासै मान्छेहरूको भिड त्यति छैन, अलिअलि भए पनि छ नि त है, त्यस्तो छैन भन्नको चाहिँ जस्तो नाम छ त्यति धेरै चाहिँ भिड छैन अब because of त्यही टिका नै भएर होला। र हाम्रो यहाँ साथीहरूको फोटो सेसन चल्दैछ र अहिले क्यामेरा म्यान हाम्रो प्रोफेसर हुनुहुन्छ फिरोज। र अरू साथीहरू कहाँ छन् भन्दाखेरि उता पर हेर्न सक्नुहुन्छ, पूजाको लागि तयारी हुँदैछ गर्दैछ भनौँ न पूजाको लागि। आएको ठाउँ हामी अन्त नै हो, तर मेन चाहिँ हामी यहाँबाट पनि आउन सक्छौँ। जुन चाहिँ यो गेट रहेको छ होइन, हेर्न सक्नुहुन्छ यो गेट रहेको छ र यसको भर्याङ पनि यहाँबाट हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँबाट पनि आउन सक्छौँ हामी। तल पनि घुम्ने ठाउँहरू जुन चाहिँ छ हेर्न सक्नुहुन्छ। अहिले म त्यहाँ जानेछु, तर अहिले चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ यो मेन गेटबाट छिरेपछि बिन्दवासिनीको जुन ओभरअल भ्यू हेर्न सक्नुहुन्छ। यहाँबाट अल टु अल हेर्न सक्नुहुन्छ यो कुना र यो कुना हेर्न सक्नुहुन्छ। र बिन्दवासिनीको मेन जुन टेम्पल छ त्यो म अहिले देखाउने कोसिस गर्छु। अब सनसेटको अब बेला भइसक्यो, जसले गर्दा अलि क्लियर नआउन पनि सक्छ। र यता साथीहरू पनि आनन्दले बसिरहेछन् है। अनि कस्तो लागिरहेछ तिमीहरूलाई? अलि टाइट अनि रमाइलो पनि?
टायर्ड पनि धेरै घुम्यो, धेरै ट्राभलिङ गऱ्यो।
लक्ष्मीलाई के कस्तो लागिरहेछ?
मलाई त एकदम रमाइलो लागिरहेको छ, एकदम एडभेन्चरस भयो हाम्रो होइन, त्यही भएर।
ठिकै छ ल, अब let's see. So guys अब बाँकी साथीहरू चाहिँ पर बसिरहेछन् होइन, पर बसिरहेछन् भन्नाले फोटो खिचाइरहेछन्। र यहाँबाट यतापट्टिको भ्यू हेर्न सक्नुहुन्छ। र मेन बिन्दवासिनीको जुन मन्दिर छ नि, टेम्पल छ नि, यो हो गाइज हेर्न सक्नुहुन्छ। र यहाँबाट देखिने भ्यू पनि दामी देखिन्छ। र यहाँको ओभरअल भ्यू भनेको, र यदि पोखराको फोटो खिचाउन चाहनुहुन्छ भने पक्कै पनि गाइज त्यहाँ गएर खिचाउन सक्नुहुन्छ है। र ओभरअल यहाँको भ्यू हेर्न सक्नुहुन्छ।
हाम्रो साथीहरू उता पर फोटो खिचाउँदै छन् पुरै है। सो ओके, सरी गाइज, मैले यो मेन चाहिँ देखाउन बिर्सेछु। र अघि गाइज हेर्न सक्छ हामी त्यहाँबाट आएको है, र यहाँबाट देखिने भ्यू होइन, यो मेन बिन्दबासिनी टेम्पलको चाहिँ भ्यू यहाँबाट हेर्न सक्नुहुन्छ। यही मेन मन्दिर हो, हेर्न सक्नुहुन्छ। र यहाँबाट देखिने भ्यू यहाँभन्दा पनि माथिपट्टि हेर्न सक्नुहुन्छ, दामी लाग्यो मलाई यो चाहिँ फुल है, जुन चाहिँ असम छ। र पर हेर्न सक्नुहुन्छ साथीहरूले फोटो स्टिल खिचाउँदैछन् र म यहाँ छु। अनि सुनिल के छ नि, कस्तो लागिरहेछ बिन्दबासिनी आएर?
एकदम रमाइलो, एकदम रमाइलो लागेको छ। फर्स्ट टाइम हो होइन, एकदम राम्रो मन्दिर रहेछ।
फर्स्ट टाइम हो यो? फर्स्ट टाइम तिम्रो? ए, अनि मान्छे खासमा अहिले भिड छ नि थाहा छ?
यो अहिले छैन, त्यही हो।
छैन, किन आज खासमा टिका भएर होला, नत्र यस्तो ठुलो नत्र यस्तो ठुलो मन्दिर छ, मान्छे त नहुनेको होइन।
किन भन्दाखेरि अब आज हाम्रो टिका पनि भयो होइन, भाइटिका भयो, अनि त्यही भएर चाहिँ त्यही हो। त्यही हो, मन्दिर अरू बेला त हुन्छ हुन्छ भन्ने सुनिन्छ होइन।
सो त्यो राम्रो लाग्यो, जे राम्रो न्यू एक्सपिरियन्स होइन, रमाइलो भयो।
त्यही हो, हजुर, एकदमै राम्रो भइरहेको।
सो अब बाँकी ओके, सो गाइज बाँकी साथीहरू यता फोटो खिचाउँदैछन् अझै। सकिएन फोटो खिचाएर? सकियो होइन त फोटो खिचाएर? तिमीलाई पुग्यो? फोटोले पुग्यो? अनि हाम्रो क्यामराम्यान ठिक छ नि? यहाँबाट ओभरअल भ्यू गाइज हेर्न सक्नुहुन्छ, सही देखिन्छ यति बेला होइन। यो स्काईदेखि लिएर होइन पुरै सही लाग्यो। ल पर एउटा साथी अझै पनि बसिरहेको छन्, के अरे फोटो के अरे फोनमा कुरा गर्दैछन् र यहाँ अझै पनि फोटो चल्दैछ सेसन। र यहाँ फोटो सेसनको साथसाथै यहाँ हेर्न सक्नुहुन्छ यो जुन भ्यू छ नि, जहाँ जसले गर्दा चाहिँ मान्छेहरू यहाँ प्रायः जसो फोटो खिचाउने गर्छन् है। र यो चाहिँ पोखरा हेर्न मिल्छ यो पोखरा। र ओभरअल भ्यू यहाँबाट देखिने भ्यू। सो यही नै हो गाइज यहाँको ओभरअल भ्यू है। सो ओके गाइज, म अहिले मन्दिरबाट झर्दैछु होइन, झर्दैछु भन्नाले भर्याङबाट झर्दैछु होइन। र खासमा मन्दिरसँगै रहेको एउटा छ एउटा पार्क, जुन चाहिँ पार्कमा अहिले हामी जाँदैछौँ। र खासमा यो भर्याङ पनि छ, भर्याङ हेर्दै हिँड्नुपर्ने हुन्छ। र मेरो साथमा छ प्रवेश है।
हेलो।
अनि त्यहाँदेखि अब खासमा गाइज अरू साथीहरू चाहिँ हिँडिसकेको छ अगाडि, हामी एकछिन उता फोटो खिचाउँदै थियौँ, खिच्दै थियौँ, जसले गर्दा चाहिँ हामीलाई अलि लेट भयो, ढिलो भयो। जे होस् अब हामी यहाँबाट फर्किँदैछौँ। र यहाँबाट हामी कहाँ जाँदैछौँ भन्दाखेरि यहाँ एउटा सानो पार्क रहेको छ जहाँ चाहिँ हामी जाँदैछौँ। खासमा हामी कहिले गएको छैनौँ, तर सुनेको थिएँ होइन, यहाँ पार्क पनि छ, सँगै छ, जसले गर्दा चाहिँ हामी पार्कमा जाँदैछौँ। सो गाइज पार्क हेर्न सक्नुहुन्छ, पार्क यो रहेको छ र पार्कसँगै रहेको छ एउटा उतापट्टि गेट हेर्न सक्नुहुन्छ, बिन्दबासिनी गेट भनेर है। र त्यस्तै अब यो पार्कबाट एकछिन यसो फोटोसोटो क्लिक गरेर हामी then finally हामी निस्किन्छौँ। र यो रहेको छ पार्क, यो भित्र जाने बाटो। I think हामी जुन बाटो गएको थियौँ सुरुमा नि, त्यो बाटो चाहिँ रङ बाटो रहेको छ, किन भन्दाखेरि मेन बाटो चाहिँ यो होला सायद जस्तो लाग्छ मलाई। भित्र जाने लेखेको छ र सँगै रहेको छ यतापट्टि होइन। ओभरअल यहाँको अब भ्यू हेर्न सक्नुहुन्छ, यो पार्कको पार्क रहेको छ। I think बन्द छ है गाइज, यहाँ हेर्न सक्नुहुन्छ पार्क बन्द रहेछ आज। सो गाइज खासमा के भयो भन्दाखेरि हामी पार्कमा गएको थियौँ, तर पार्क अनफर्चुनेटली होइन त्यो बन्द थियो, जसले गर्दा चाहिँ अहिले हामी फर्किँदैछौँ। र फेरि अघि हेर्न सक्नुहुन्छ यो ठुलो भर्याङ चढ्दैछौँ। सो अब हामी फर्किँदैछौँ, यहाँबाट फर्किँदैछौँ भन्नाले फेरि माथि मन्दिर चढेर होइन, त्यसपछि हामी जुत्ता चप्पल राखेको ठाउँमा गएर जुत्ता चप्पल लगाएर अनिखेर हामी निस्किन्छौँ। र गाइज अहिले हेर्न सक्नुहुन्छ हामी अगेन यो मन्दिरमा जुन चाहिँ मेन मन्दिर रहेको छ त्यो मन्दिरमा आएर होइन यहाँबाट फेरि फर्किँदैछौँ हामी। र किन फर्किँदैछौँ भन्दाखेरि पनि भनिहालेँ मैले होइन, हामी एउटा पार्कमा गएको थियौँ तर त्यो पार्क बन्द थियो। त्यहाँदेखि फेरि भर्याङ झर्नुपर्ने भयो, यताबाट भर्याङ झरेर त्यहाँदेखि जुत्ता लगाएर अनि हामी निस्किन्छौँ। Let's see अब के कस्तो हुन्छ। ओके गाइज अहिले हामी जाँदैछौँ होटेलतिर होइन, पोखरामै छौँ अहिले होइन। अब होटलतिर जाँदैछौँ र साथमा छ सुनिल, र साथमा सुनिल अनि।
हेलो। बाबु रहेछ के?
सो ओके गाइज फाइनली हामी आइसक्यौँ होटेलमा र सबै साथीहरू लगेज निकाल्दैछन् है। र अहिले मैले लगेज निकालिसकेँ, मेरो सामान निकालिसकेँ, ब्याग भिरिसकेँ र अहिले साथीहरूले निकाल्दैछन्। र हामी ठ्याक्कै कुन कहाँको होटेलमा छौँ भन्दाखेरि लेक साइडमा रहेको देजाबु होटेलमा छौँ। यहाँ सक्नुहुन्छ अहिले यहीँ हामी बस्छौँ आजको राति है। आज धेरै नै इन्जोय गर्नेछौँ ओए।
Finally we are reach at lake side.
अनि के छ नि अबको प्लान के छ? अब लेक साइडमा त आइसक्यो हामी,
अब हामी रेडी हुने, लेक साइड रमाइलो गर्ने, राति इन्जोय गर्ने लेक साइडको।
अनि त्योभन्दा पहिले साइक्लिङ कसले गर्छ त?
We have to chill. Yeah, cycling. We are also planning to go cycling.
Okay so guys अब हाम्रो आज धेरै नै प्लान छ, धेरै कुरा गर्ने प्लान छ। सो let's see अब आज अहिले के के हुन्छ।
यसको लोकेसन कहाँ छ भन्दाखेरि यो ठ्याक्कै बाटो भएको यतापट्टि र यो चाहिँ रहेको छ होटेल है। अब साथीहरू भित्र छिरिसकेका छन् र म पनि जाँदैछु र आजको अब बसाइ हेरौँ के कस्तो हुन्छ। सो ओके गाइज, अब हामी भनौँ न होटेलमा आइसक्यौँ। होटेलमा आएर अहिले बेलुका कति बज्यो भन्दाखेरि 6 बजिसक्यो होइन। र नुहाइधुवाइ गरेर फ्रेस भएर, फुल्ली फ्रेस भएर हामी रेडी भइसक्यौँ र साथीहरू अर्को रुममा छ, एसी भएको है रुम। र हामी यहाँ दुईजना छौँ र म र मेरो साथी पूर्वेज। अनि कस्तो फिल भइरहेको छ फ्रेस भएर?
एकदम 2 दिन 3 दिनको पुरै fresh refresh tension free निन्द्रा पनि रहेछ।
Tension free भयो, फ्रेस भइरहेको छ नि त। अनि जस हामी दुईजनाको कलर म्याचिङ म्याचिङ भएछ गाइज आज। मेरो पनि रेड, उसको पनि रेड, we are red guys होइन। सो आजको दिन पोखराको बसाइ, अब पोखराको बसाइ आजको नाइट स्टे हाम्रो पोखरामा हुनेछ। सो that अब हेरौँ आजको रमाइलो के के हुन्छ र कस्तो कस्तो हुन्छ, हामी कहाँ कहाँ जान्छौँ र के के गर्छौँ। सो किप इन टच है, फुल्ली इन्जोय गर्नेछौँ गाइज आज हामी, किनकि हामीसँग आज नाइटको मात्रै टाइम छ हामीसँग। सो आज हेरौँ, let's see अब के के कस्तो हुन्छ। र अहिले हाम्रो रुम पनि हेर्न सक्नुहुन्छ, रुम पनि एकदम गजबको पायो हामीले आज, जस खुसी लाग्यो। र यहाँबाट यो किन राम्रो लाग्यो मलाई चाहिँ, यो रुम किन राम्रो भन्नु पर्यो भन्दाखेरि चाहिँ खासमा हेर्न सक्नुहुन्छ यो जुन कर्टन छ नि गाइज, यो झ्याल छ खासमा होइन, यो झ्याल खोल्ने बित्तिकै हेर्न सक्नुहुन्छ भ्यू यहाँबाट असम देखिन्छ है, हेर्न सक्नुहुन्छ असम भ्यू देखिन्छ। यो चाहिँ अब झ्याल भएको, यहाँबाट म भोलि भिडियो सुट गर्नेछु guys, good morning from Pokhara भनेर है। सो रमाइलो बाँकी नै छ। र यहाँबाट देखिने ओभरअल भ्यू म यहाँहरूलाई देखाउन चाहन्छु। मेरो यो झ्यालबाट देखिने भ्यू होइन, सही देखिन्छ भ्यू है झ्यालबाट। यहाँबाट मर्निङको बेला पनि असम भ्यू देखिन्छ। सो मैले मेरो रियर क्यामेराबाट पनि देखाउन चाहन्छु। अब हाम्रो झ्यालबाट निस्केपछि देखिने भ्यू भनेको खासमा अब आज टिकाको दिन भएर पनि यहाँ असम चाहिँ पुरै झिलिमिली छ, यहाँ हेर्न सक्नुहुन्छ चारैतिर झिलिमिली छ र हामी बसेको होटेल पनि झिलिमिली छ र हाम्रो झ्याल यही नै हो, हेर्न सक्नुहुन्छ भित्रपट्टि साथी छ र यहाँबाट देखिने भ्यू असम छ, यहाँबाट हेर्न सक्नुहुन्छ। सो एकदम रमाइलो भइरहेछ आज, एकदम रमाइलो फिल भइरहेछ मलाई पनि। र यो हाम्रो भनौँ न मेरो चाहिँ फर्स्ट एक्सपिरियन्स पनि हो र साथीको पनि हो र जस रमाइलो भइरहेछ। सो गाइज अहिले हामी घुम्दैछौँ पोखराको लेक साइड बाटोतिर र रमाइलो गर्दैछौँ र रमाइलो गर्ने क्रममा रमाइलो दृश्य मैले देखेँ जुन चाहिँ मैले यहाँलाई सेयर गरेँ। सो अहिले let's see अब अझै रमाइलो गर्ने नै छौँ। र खासमा गाइज के भन्दाखेरि अघि मैले हाम्रो होटेलबाट निस्किँदाखेरि नै भिडियो सुट गर्न खोजेको थिएँ, तर के भयो भन्दाखेरि एक्चुली त्यहाँ अँध्यारो भएकोले गर्दा चाहिँ मैले सुट गर्न पाइनँ। सो let's see अब खासमा यो जुन बाटोमा अहिले हिँड्दै गइरहेको छौँ नि, त्यो बाटोमा चाहिँ एकदम राम्रो आइरहेछ भिडियो होइन, जसले गर्दा चाहिँ मेरो साथीहरूसँग पनि इन्ट्रोड्युस गराउनेछु अहिले। खासमा अहिले साथीहरू अगाडि बढिसकेको छ, अगाडि हिँडिसकेको छ। सो let's rock and रमाइलो आज गर्नेछौँ। सो गाइज अहिले हामी हिँड्दैछौँ लेक साइडको बाटोमा र दुईजना राम्री राम्री, ए मेरै साथी पो हो यार, म त कन्फ्युज भएर। सो दुईजना मेरै साथी हो, राम्री भएर अहिले पुरै हिँडिरहेछन् लेक साइडको बाटोमा र अहिले हामी हिँड्दैछौँ। कहाँ जान्ला हाम्रो साथी खासै
हामी त्यहाँ मन्दिरमा जाँदैछौँ। आरती सकियो कि सकेन, लेक साइडको एरियातिर त्यो भ्यूहरू, त्यो एकदम ब्युटिफुल भ्यू देखिन्छ, एकदम पिसफुल इन्भाइरोमेन्ट हुन्छ, त्यही भएर हामी त्यहीँ जाँदैछौँ।
न,
Let's see.
Let's see अब गाइज हेरौँ अब कहाँ पुगिन्छ। खासमा हामी सबै ग्रुप नै निस्केका छौँ अहिले र खासमा के भयो भन्दाखेरि अहिले ग्रुपको साथीहरू कोही अगाडि गयो, कोही पछाडि छन् र म बिचमै छु, एक्लै एक्लै बाटोमा हिँड्दैछु र let's see अब साथीहरू कहाँ छन्। सो ओके गाइज फाइनली हामी आइपुग्यौँ लेक साइड र फेवाताल र मेरो साथमा छ, हामी सबै साथमा छौँ।
Hello guys, hello,
को को छ भन्दाखेरि ल चिन्न सक्नेले भन्नु होला है, कमेन्ट गर्नु होला।
अग्ला अग्ली को सोचा होची।
को कोलाई चिन्नुभयो, को कोलाई चिन्नु भएन। प्रवेश बहुत लक्ष्मी, अब को लक्ष्मी छुट्याउनु आफै, पाठक, ए लक्ष्मी पाठक अनि हाम्रो सुनिल सर।
enjoy.
हामी सबैजना इन्जोय गर्दैछौँ लेक साइडमा बसेर फेवातालको छेउमा होइन। सो गाइज हेर्न सक्छ रमाइलो पल, रमाइलो ठाउँ भाइ हो ल। सो गाइज हो ल ठिक छ। सो गाइज खासमा हामी यहाँ अब लेक साइडको यो बाटोमा हामी घुम्दैछौँ र रमाइलो ठाउँ रमाइलो पल यहाँ देखाउन चाहन्छु गाइज। म यहाँ यसो प्रोग्राम सानोतिनो प्रोग्राम हुँदैछ तर जस्तो हेर्दाखेरि खुसी लाग्यो। सो मैले यहाँलाई सेयर गर्न चाहेँ, देखाउन चाहेँ, सो हेर्न सक्नुहुन्छ यो रमाइलो। सो गाइज अहिले हामी स्टिल होइन लेक साइडको बाटोमा घुम्दैछौँ र खासमा यो फिल मलाई कस्तो आइरहेछ भन्दाखेरि नि काठमाडौँमा रहेको होइन काठमाडौँमा रहेको ठमेल र दरबार मार्गको जस्तै फिल आइरहेछ यहाँ है। खासमा दरबार मार्गमा जस्तो प्रकारको हुन्छ नि भिड र रमाइलो पक्षहरू जुन देखिन्छ नि, र साथै एक्सपेन्सिभ होइन पसलहरू जुन रहेको हुन्छ नि ठ्याक्कै त्यस्तै देखिन्छ। र यतापट्टि हेर्न सक्नुहुन्छ लाइक दरबार मार्ग, यतापट्टि जति पनि पसलहरू हेर्नुहुन्छ लाइक सेम होइन दरबार मार्ग जस्तै छ, सेम यताबाट जस्तो देखिन्छ नि सेम उता पनि त्यस्तै छ। तर फरक एउटा कुरा के छ भन्दाखेरि दरबार मार्गमा होइन जुन रुखहरू छ नि छेउछाउमा र रुखमा जुन बत्ती बालेको छ नि त्यो चाहिँ असम देखिन्छ। तर जे होस् यो ठाउँ पनि कुनै नराम्रो होइन, तर धेरै नै राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो ठाउँमा आएर। फर्स्ट टाइम जुन एक्सपिरियन्स गेन गर्छु नि त्यो एकदम असम हुन्छ है। सो मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ यो ठाउँमा आएर। सो गाइस तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ प्लिज कमेन्ट बक्समा कमेन्ट गर्दै रहनु होला। र के हो पुरै ह्याप्पी छौ त किन हो?
I'm very happy किनभने it's my first time होइन भिजिट पोखरा।
तिम्रो फर्स्ट टाइम हो?
Yes.
जोस् गाइस, अब लगभग हाम्रो साथीहरूको सबैको होइन फर्स्ट टाइम नै छ, रमाइलो भइरहेछ मलाई पनि एकदम, साथीहरूलाई पनि एकदम इन्जोय गरिरहेछ साथीहरू। अब let's see हामी यहाँबाट फर्किँदैछौँ। खासमा यो बाटोमा हिँड्दै थियौँ होइन, रमाइलो ठाउँहरू घुम्दै थियौँ र रमाइलो हुँदै पनि थियो बाटोमा। र अहिले हामी यहाँबाट फर्किँदैछौँ। Let's see अब के कस्तो हुन्छ। सो गाइज थोरै हल्का हल्का रमाइलोको लागि आइसकेको छ हामी फाइनली तिर्सरा। र तिर्सरा के हो नसोध्नु होला है, मलाई पनि थाहा छैन, because मलाई पनि थाहा छैन। सो अब हेरौँ तिर्सरा जाँदैछौँ, साथीहरू पनि अगाडि हिँडिसकेका छन् र म एक्लै छु पछाडि। सो हेरौँ अब तिर्सराको माहौल के कस्तो हुन्छ र कतिको रमाइलो हुन्छ, के छ यहाँ एक्ज्याक्टमा हुने के हो र गर्ने के हो, I don't know. So keep in touch है, let's see हुन्छ, हेरौँ कस्तो हुन्छ त यो जीवनमा। ल सो गाइज अहिले हाम्रो यहाँ अर्डरको काम हुँदैछ र हाम्रो यता हेर्न सक्नुहुन्छ र यहाँबाट देखिने ओभरअल भ्यू। लुकाइराख न बाँधिराख।
मेरे दोस्त और पांच लोग एक्स्ट्रा है। लाइफ मेरी मूवी इसलिए पांच लोग एक्स्ट्रा है। ऑटोमेटिक सब कुछ जिंदगी टेस्ला है, खेलना है क्रिकेट तो जिंदगी टेस्ला है, मसला है।
पैसा देगा क्या?
150 रुपया देगा।
सानोमा सानो कमलको हाँगा रेशम रेशम, म फिर्ने छैन तिमीलाई छोडेर हो रेशम। हरियो राम्रो बाँसको झ्याङमा रेशम रेशम, नखली आँखा नजिम्क्यो मलाई रेशम, रोइ हिँड्ने पारुला हो रेशम रेशम, पिरती छाडी कहाँ जाने उम्खेर हो रेशम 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 रेशम।
सो ओके गाइज हामी अब तिर्सराबाट फर्किँदैछौँ। लास्ट हदभन्दा पनि हद रमाइलो गऱ्यो, वाइल्ड रमाइलो गऱ्यौँ होइन। सो अब फाइनली अहिले फर्किँदैछौँ र रातिको अहिले कति बजिसक्यो भन्दाखेरि 11 बज्न आँटिसक्यो। सो अब हेरौँ, let's see. हामीले फास्टफुड मात्रै खाएको थियौँ, खाना अहिलेसम्म खाएको छैनौँ र हेरौँ के हुन्छ। सो ओके गाइज फाइनली हामी हाम्रो होटेल आइपुग्यौँ र अहिले साथीहरू पछाडि छन् र म पनि छु। सो ओके गाइज फाइनली हामी आइसक्यौँ किचनमा, होटेलमा, then dining हलमा र हामी खाना खानलाई बसिसकेका छौँ। र से हाई एभ्रिवान।
सो अब हामी गाइस यहाँबाट खाना खाएर फाइनली हामी अब बेडरुमतर्फ जान्छौँ because of निद्रा धेरै नै लागिसक्यो। अब let's see. So hello and good morning from Pokhara. Welcome back guys another new रमाइलो भ्लगमा र इन्टरटेनिङ भ्लगमा र टुरवाला भ्लगमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु।